कार्यकारी प्रमुख निर्वाचनबाट ल्याउने सपनाको हत्या अहिलेको सरकारले गर्यो। यदि त्यो हत्या गरेको थिएन भने संसद जीवित राख्नु पर्थ्यो, संविधान संशोधन गर्ने संसदबाट होइन। प्रतिनिधि सभा विघटन गरेर मात्रै प्रधानमन्त्री हुन्छु भनेर अड्डी लिने अनि जसोतसो प्रधानमन्त्री नियुक्ति भएपछि प्रतिनिधि सभा विघटन गर्ने, जहाँबाट संविधान संशोधन हुनुपर्ने थियो त्यो संविधान संशोधन गर्ने थलो नै भत्काइदिएपछि हत्या कसले गर्यो? भाइ बहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, यो रहस्य तपाईँहरूले बुझ्नुहोस्। तपाईँहरूको संविधान संशोधन गर्ने पवित्र उद्देश्य र लालसा यो सरकारले हत्या गरिदियो। बालेन शाह जेन्जी पुस्ताका हुन्, सिंहदरबार जलाउँछु भनेर 6 महिना अगाडि भनेका थिए। पर्दा पछाडि उनको भूमिका के छ सबै नेपाली जनताले थाहा पाएका छन्। बालेन शाहलाई यो पवित्र आन्दोलनमा नजोड्नुहोस् तपाईँ, म जोड्न चाहन्न। उनले कस्ता कस्ता ट्विट गर्छन् त्यसलाई छोडिदिनुहोस् तपाईँ। संविधान संशोधनका तमाम बहसहरू अर्को संसद नआउन्जेलसम्मका लागि थानको लागि अकल्पनीय घटना मुलुकमा घटेको छ र राष्ट्रिय सम्पदाहरू जलेर खरानी भएका छन्। सर्वोच्च अदालत डढेको छ, हाम्रो न्यायिक इतिहास मार्न खोजिएको छ, संसद जलेको छ, सिंहदरबार जलेको छ, शीतल निवास जलेको छ। यो एउटा नेपाल र नेपाली भएर गर्न सक्ने काम नै थिएन र हामीले त्यो पछिल्लो विद्रोह घटना आन्दोलन जे भनौँ यसलाई छुट्याएर यसको विश्लेषण गर्नुपर्छ। त्यो विद्रोहमा उत्रिरहेका जेन्जी पुस्ताका भाइ बहिनीहरू त्यो तोडफोड र आगजनीमा संलग्न हुनुहुन्थ्यो भनेर हामी कल्पना पनि गर्न सक्दैनौँ। त्यो कसले गरायो र किन गरायो भन्ने कुरा बहुतै रहस्यमय छ। रहस्यमय यसकारण छ कि आज मात्रै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको एउटा स्टेटमेन्ट बाहिर आएको छ। त्यो स्टेटमेन्टले घटनालाई झनै रहस्यमय बनाइदिएको छ। सरकारले गोली हान्न आदेश दिएको छैन र स्वचालित हतियार प्रयोग भएका छन् भनेर स्वयं तत्काल शान्ति सुरक्षाको बागडोर सम्हालेर बसेको कार्यकारी प्रमुख सरकारको प्रधानमन्त्रीलाई समेत यो कुरा थाहा छैन भने हामी नेपाली जनताले थाहा पाउने कुरा भएन। समयक्रममा यसको रहस्योद्घाटन हुँदै जानेछ। जताबाट जसरी भए पनि यसले हाम्रो राष्ट्रिय एकता, अखण्डता, सार्वभौमसत्ता र सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रहार गरेको छ भन्ने कुरा निसन्देह छ। यस्तो कठिन परिस्थितिमा आज हामी संविधान दिवस मनाइरहेका छौँ। बिहान मात्रै हामीले शान्ति र लोकतन्त्रका लागि पेसागत सञ्जाल पापडबाट एउटा र्यालीको आयोजना गऱ्यौँ। हिजो मात्रै हामी सम्मान्य राष्ट्रपतिज्यू समक्ष नागरिक अगुवा गएर आफ्ना कुराहरू राख्यौँ। यी सबै घटनाहरूको बिचमा भए पनि आज हामीले संविधान दिवस मनाएका छौँ र अन्तरिम सरकारको प्रधानमन्त्रीले आज बिहान टुँडीखेलमा गर्नुभएको लिखित सम्बोधनको कपी पनि मैले हेरेँ। त्यसमा उहाँले यो संविधानप्रतिको प्रतिबद्धता जनाउनु भएको छ र निर्वाचन गर्ने अठोट व्यक्त गर्नुभएको छ। त्यसो भएको हुनाले अहिले यो संविधान जीवित छ, संवैधानिक संरचनाहरू जीवित छन्, सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि जीवित छ। त्यसो भएको हुनाले तपाईँको जुन प्रश्न थियो संविधान छ कि छैन भन्दा निसन्देह संविधान छ। तर मैले आफूले भन्ने गरेको एउटा विधिशास्त्रको डक्ट्रिन, प्रिन्सिपल, सिद्धान्त हामी जे भनौँ त्यो के छ भने संविधान वा कानुनका कुनै पनि धारा वा दफामा कहिलेकाहीँ अँध्यारो ढाकिन्छ, त्यसलाई ग्रहण लागेको भनिन्छ, डक्ट्रिन अफ इक्लिप्स भनिन्छ। अहिले संविधानका निश्चित धाराहरूमा ग्रहण लागेको छ, तर ग्रहण भन्ने बित्तिकै त्यो के हुन्छ? अस्थायी हुन्छ, त्यसले क्षणिक अँध्यारो दिन्छ। तर जब ग्रहणको अवधि समाप्त हुन्छ त्यसले फेरि आफ्नो प्रकाश पूर्ववत रूपमा दिन्छ। यो संविधानको धारा 75मा, 76मा, 77मा र धारा 132मा अहिले ग्रहण लागेको छ। अब यो ग्रहणको अवधि सिद्धिने बित्तिकै फेरि यो संविधानले पूर्ववत रूपमा प्रकाश दिनेछ। त्यसो भए हुनाले यो संविधान मरेको छैन, यो संविधान जीवित छ र अहिले भएको कति मात्रै छ भने प्रधानमन्त्री केपी शर्मा ओलीको ठाउँमा सुशीला कार्की प्रधानमन्त्री हुनुभएको छ। चलिरहेको तपाईँको प्रतिनिधि सभा विघटन भएर निर्वाचनको मिति घोषणा भएर अर्को निर्वाचनबाट जनादेश प्राप्त सरकार आउन बाँकी छ।
यो क्रममा, यो सङ्क्रमणको क्रममा संविधान केही थिचिएको छ, केही मिचिएको छ, जसलाई मैले ग्रहण लागेको भने। हाम्रो संविधानले प्रतिनिधि सभाको सदस्यभन्दा बाहिरको व्यक्ति प्रधानमन्त्री हुने परिकल्पना गरेको छैन र प्रधान न्यायाधीश वा न्यायाधीश भइसकेको व्यक्ति सरकारको प्रमुख हुने वा मन्त्री हुने परिकल्पना गरेको छैन मात्रै होइन, त्यसलाई निषेध पनि गरेको छ धारा 132 ले। यो दुईटा अवस्थाको विद्यमानता छ र अनिर्वाचित सरकारले निर्वाचन गराउने परिकल्पना पनि यो संविधानले गरेको छैन। आज अनिर्वाचित सरकारले निर्वाचन गराउने नाममा सरकार अगाडि आएको छ र बहुलवादमा आधारित हाम्रो संविधान भएको कारणले र बहुदलीय व्यवस्था कायम रहेको कारणले गर्दाखेरि बहुदलीय व्यवस्था भएको मुलुकमा निर्दलीय सरकारको परिकल्पना पनि गरेको छैन।
हो, अब यहाँनिर एउटा त परिस्थितिको आँखाबाट हेर्नु पर्यो, एउटा सामान्य परिस्थितिको उपज होइन, यो एउटा असामान्य परिस्थितिको उपज भयो, एउटा परिस्थितिको कोणबाट व्याख्या गर्नु पर्ला। परिस्थिति भन्दै गर्दाखेरि पनि हाम्रो मूल विधान भनेको त संविधान हो, संविधानका अन्तर्गतबाट हेर्नु पर्यो होला। हजुरले जे भन्नुभयो खालि केही धाराहरूमा ग्रहण लाग्यो भन्दै गर्दाखेरि पनि विशेष त प्रधानमन्त्री नियुक्तिको सन्दर्भ र नियुक्त प्रधानमन्त्रीले गरेको संसद विघटनको सन्दर्भमा संवैधानिक प्रश्नहरूलाई निरूपण नगरिकन ठिकै छ अहिले ग्रहण लाग्यो, संविधान जिउँदैछ, भोलि ग्रहण हट्छ मात्रै भन्ने चिजले मात्रै इतिहासलाई न्याय गर्छ कि गर्दैन भन्ने एउटा प्रश्न मैले सुन्न खोजेको चाहिँ संविधानको धारा 76 जहाँ प्रधानमन्त्री निर्वाचित हुने व्यवस्था छ 1, 2, 3 र 5, त्योबाट काहीँ पनि छैन। धारा 61 को प्रयोग गरिएको छ र राष्ट्रपतिज्यूले बडा जुक्तिले जोगाइएको छ गणतन्त्र, बडा जुक्तिले जोगाइएको छ यो व्यवस्था, संविधान संसदीय व्यवस्था भन्ने कुरा गर्नुभयो र तपाईँले हिजो राष्ट्रपतिलाई पनि गएर भेट्नुभयो। अनि यो जुक्ति र संविधानको युक्ति बिचको असङ्गतिलाई चाहिँ हामीले खालि ग्रहण मात्रै भनेर, ग्रहण लायो भनेर मात्र ग्रहण गर्न मिल्छ कि मिल्दैन होला भन्ने प्रश्नलाई हामी कसरी निर्माण गर्न सक्छौँ?
यसमा आन्दोलनको बलमा यो सरकार गठन भएको हो भन्ने एउटा भाष्य स्थापित गर्न खोजिएको छ। आन्दोलनले बहाल रहेको संविधान र कानुन चिन्दैन। आन्दोलनको आफ्नै विधिशास्त्र हुन्छ, रिभोल्युसनरी जुरिस्प्रुडेन्स भनिन्छ। त्यो रिभोल्युसनरी जुरिस्प्रुडेन्सले 47को संविधान फ्याँकिदियो, राजतन्त्र फ्याँकिदियो, तर त्यो जुरिस्प्रुडेन्सले, रिभोल्युसनरी जुरिस्प्रुडेन्सले पनि केलाई मान्यता दिन्छ भने संविधानको धारा एउटा कुरा हो, संविधानको वैधता अर्को कुरा हो, लेजिटिमेसी। त्यो वैधता कायम छ भने संविधानको निरन्तरता मानिन्छ, वैधता कायम छैन भने संविधानको निरन्तरता मानिँदैन। एउटा इन्ट्रेस्टिङ कुरा म तपाईँलाई सुनाउँछु। 45 सन्दर्भवश 45-46 सालको आन्दोलनमा म पनि सम्भवतः जेनजी समूहमा पर्थेँ। तपाईँलाई खुलै भन्छु म, त्यति बेलाको पञ्चायत नीति तथा जाँचबुझ समिति आगो लाउन जाने हामी अग्रमोर्चामा थियौँ। अहिले हामीले हिँडिरहेको तपाईँको टेलिभिजनको अफिस अगाडिको बिजुली बजारको पुल काठको पुल थियो।
हजुर,
त्यो पुलमा आगो लाउन जाने ग्रुपको अगुवाई गर्ने मध्येको म थिएँ। हामी त्यति बेला जेनजी समूहकै थियौँ। त्यो 45-46 सालको आन्दोलन त्यति गरेर हामीले पञ्चायत फ्याँकेपछि अन्तरिम सरकारको प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई हुनुभयो। त्यो कृष्णप्रसाद भट्टराईले पञ्चायती संविधानको शपथ खानुभयो। वैधताको कुरा गर्दैछु नि म।
ठिक ठिक, हजुर।
पञ्चायती संविधानको शपथ खाएर अन्तरिम सरकारको प्रधानमन्त्री हुनुभयो र त्यस पछाडि अनि विश्वनाथ प्रसाद उपाध्यायको अध्यक्षतामा संविधान सुझाव आयोग बनेर त्यसले रिपोर्ट दिएपछि अनि अन्तरिम संविधान जारी भयो। त्यसपछि 47 सालको संविधानको सन्दर्भमा माओवादीले विद्रोह गर्यो। पछि राजा ज्ञानेन्द्रले टेकओभर गरेपछि शान्तिपूर्ण जनआन्दोलनको उभारले नयाँ सङ्क्रमणमा जानुपर्ने अवस्था भयो। हामीले के भन्यौँ भन्दा, म अहिले पनि दावाका साथ भन्छु, मेरो अनन्य मित्र भीमार्जुन आचार्यजी र म त्यो सङ्क्रमणमा अब पुरानो संविधान फ्याँक्ने भयो, अब कसरी अगाडि जाने भन्ने सन्दर्भमा उहाँ र मैले जोइन्ट स्टेटमेन्ट जारी गऱ्यौँ। शून्यताको अवस्था थियो र अब अन्तरिम संविधान बनाएर जानुपर्छ भन्यौँ र तत्कालीन 47 सालको संविधानको बाधा अड्काउ फुकाउने धारा 127 प्रयोग गरेर अन्तरिम संविधान जारी भयो, त्यसले वैधता प्राप्त गर्यो। अहिले सुशीला कार्कीको नेतृत्वमा जुन अन्तरिम सरकार बनेको छ, त्यो अन्तरिम सरकारलाई वैधता दिनका लागि संविधानको कुनै न कुनै धारामा टेक्न आवश्यक थियो। त्यो भएको कारणले गर्दाखेरि संविधानको संरक्षक र पालकको हैसियतले राष्ट्रपतिज्यूले त्यो धारा प्रयोग गरेर प्रधानमन्त्रीको नियुक्ति गर्नुभयो। भलै मेरो त्यसमा अर्कै मत थियो, अहिले म त्यो यहाँ भन्न आवश्यक रहेन, कुनै छुट्टै सन्दर्भमा त्यसको चर्चा गरौँला।
हजुर हजुर हजुर।
धारा 61 प्रयोग नगरी पनि प्रधानमन्त्रीको नियुक्त गर्न सक्ने अवस्था थियो भन्ने मेरो मत थियो। तर तत्कालीन बहालवाला संविधान र नयाँ व्यवस्थामा जानका लागि सङ्क्रमणमा वैधता चाहिन्छ। त्यो वैधताका लागि धारा 61 अहिले प्रयोग भएर सुशीला कार्कीजी प्रधानमन्त्री हुनुभएको छ। र आन्दोलनकारी शक्तिहरूले महत्त्वपूर्ण कुरा यो संविधान फ्याँक्ने आन्दोलनको माग थिएन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विरुद्धमा त्यो आन्दोलन भएको थिएन। र आन्दोलनकारी जो पुस्ता हुनुहुन्छ, जेनजी पुस्ताका त्यस बखतका लिडरहरू र त्यो तयारीको क्रममा गरिएका रेकर्ड गरिएका भिडियो क्लिपहरू अहिले हामी सामाजिक सञ्जालमा देख्न पाउँछौँ। अनामनगरको एउटा कोठाबाट सुरु भएको त्यो भिडियो क्लिपहरूमा प्रष्ट रूपमा भ्रष्टाचारको विरुद्धमा नेपो बेबी नेपो किटबाट सुरु भएको थियो यो, होइन?
हो हो।
भ्रष्टाचारको विरुद्धमा सुशासनको पक्षमा यो आन्दोलन भएको थियो र नेताका छोराछोरीहरूले चाहिँ ऐस आराम गर्ने, हामी चाहिँ विदेशिनु पर्ने भन्ने एउटा पपुलर नारा नेपो बेबीको नाममा त्यो नारा दिएर यो आन्दोलन भएको थियो। त्यसैले आन्दोलनकारी शक्तिहरूले यो संविधान फ्याँक्न खोजेका थिएनन्, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई फ्याँक्न खोजेका थिएनन्। तर जब 23 गते सरकारको तर्फबाट बलपूर्वक अत्याधिक बल प्रयोग गरेर उनीहरूको हत्या भयो, त्यस पछाडि मास आक्रोशित भएर त्यो पुस्ताका मान्छेहरू पनि आए। अब त्यसको बेनिफिट कसले लियो अहिले हेर्नुहोस् त, सरकारका मन्त्रीहरू कुन उमेर समूहको हुनुहुन्छ, प्रधानमन्त्री कुन उमेर समूहको हुनुहुन्छ? त्यो युवाहरूले यो सरकार परिवर्तन गरेर केपी ओलीको ठाउँमा सुशीला कार्की ल्याउनका लागि त्यो आन्दोलन गरेका थिए र 73-74 वर्षको प्रधानमन्त्री, 56-58 वर्षको मन्त्रीहरू, सबभन्दा कम मन्त्रीको उमेर मलाई लाग्छ 45 वर्ष छ। भनेपछि त्यो मैले के भन्दै थिएँ भने यो यस्तो आन्दोलनको बलमा यो सरकार स्थापना भएको भन्ने भाष्य स्थापित गर्न खोजिएको छ। तर त्यो आन्दोलन यो सरकार बनाउनका लागि थियो कि थिएन त? यी अनुहारका सरकार बनाउनका लागि भन्दा मेरो विश्लेषण त्यो आन्दोलन यो अनुहारका सरकार बनाउनका लागि गरिएको थिएन। त्यसैले यो आन्दोलनको बलमा स्थापित सरकार भन्ने जुन भाष्य स्थापित गर्न खोजिएको छ त्योसँग म व्यक्तिगत रूपमा सहमत छैन। तर राजनीतिक दलहरूको जुन क्रियाकलाप थियो, शासन शैली जसरी उनीहरूले सञ्चालन गरेका थिए, जसरी राज्यको स्रोत साधनमा उनीहरूले दोहन गरेका थिए र राजनीतिमा जसरी युवा पुस्तालाई आउनका लागि एउटा अभेद्य किल्ला खडा गरेका थिए, राजनीतिक दलमा अभेद्य किल्ला खडा गरिएको थियो युवा पुस्ताका मानिसहरूलाई। 10 वर्षको बिचमा एउटा व्यक्ति 4 चोटि प्रधानमन्त्री भयो, अरू बाँकी दुईटा व्यक्तिहरू दुई दुईचोटि प्रधानमन्त्री भए। यो आक्रोश सबैतिर थियो, युवा पुस्ताले परिवर्तन चाहेको थियो र देश विकासमा हामी जति अपेक्षा गरे थियौँ त्यो अनुरूप विकास पनि अगाडि बढ्न सकेको थिएन। यो बिचमा युवाहरूको विकास र परिवर्तनप्रतिको त्यो उत्कण्ठ चाहनामा अर्कै आफ्नो निज स्वार्थ र अभिष्ट पुरा गर्ने तत्त्वको घुसपेट भएर अबोध बालबालिकाको हत्या गरियो, संविधानलाई डिरेल गरियो र यो खालको सरकारको गठन गरियो। यही नै हो अहिलेको यथार्थ वस्तु।
यथार्थै हो। सर, हजुरले भन्नुभयो यदि आन्दोलनको बलमा सत्ता परिवर्तन भएको भए आन्दोलनको पनि एउटा निश्चित मोडालिटीहरू हुन्छन्, नर्म्सहरू हुन्छन्, आन्दोलनमा पहिला नै घोषणा गरिन्छ, आफ्ना मागहरू सार्वजनिक गरिन्छन्, त्यो माग बमोजिमका आन्दोलनका कार्यक्रमहरू जाला र साँच्चैकै त्यसले चाहिँ पल्टाउन सक्यो भने उसले आफ्ना मागहरू चाहिँ एउटा वैधानिक बाटोबाट कार्यान्वयन गर्ला। ठ्याक्कै त्यसो पनि होइन। आन्दोलनको बलमा होइन भने त संविधानमा टेक्नु पर्ला, फेरि संविधानमा पनि टेकिएको छैन भने पछाडि यो विरोधाभासबाट जुन चिज जन्मियो आजको परिस्थितिलाई हामीले ग्रहणै मात्र भनेर स्वीकार्दै जाँदाखेरि भोलि यो त एउटा खिल बनेर रहन सक्ला नि त। भोलि यसको दूरगामी परिणामको बारेमा आज हामी चिन्तन मनन या एउटा सुविचारित धारणा राख्नुपर्छ कि पर्दैन होला भन्ने मात्र जिज्ञासा।
होइन, पर्छ, निश्चितै रूपमा पर्छ। यस खालका घटनाहरूले मुलुकमा संवैधानिक रिक्तताको स्थिति अनि लोकतन्त्र अराजकतातर्फ जाने स्थिति बन्न सक्छ र भविष्यमा कुनै पनि शासन पद्धति आयो भने पनि त्यो टिकाउ हुन सक्दैन भन्ने त्यो चिन्ता हामीले गरिरहनुपर्छ। तर अहिलेलाई यो संविधानमा ग्रहण लागेको छ भन्नेदेखि बाहेक संविधान जीवित छ। मैले अघि भनिहालेँ, आज पनि प्रधानमन्त्रीले यो संविधानकै विषयमा प्रतिबद्धता व्यक्त गर्नुभएको छ, भन्नुभएको छ।
भन्नुभएको छ, प्रतिबद्धता व्यक्त गर्नुभयो, संविधान बमोजिम भनेर शपथ ग्रहण गर्नुभएको छ उहाँले।
हो, संविधानकै शपथ उहाँले खानु भएको छ। संविधान बमोजिमकै प्रतिनिधि सभाको निर्वाचनको मिति तोकिएको छ। जनादेश प्राप्त राष्ट्रपति हुनुहुन्छ, संसदबाट चुनिनु भएको राष्ट्रपति शासनमा बसिरहनु भएको छ। भनेपछि यो त ग्रहण त हो नि। संविधानका धाराहरू एजेटी छ, निलम्बन गरिया छैन। संविधानका धारा निलम्बन गरिया थिए भने ती धाराहरू हटे भन्ने हुन्थ्यो। भनेपछि संविधानमा जे छ यथावस्थामा छ, संविधानमा भए बमोजिम केही कुरा भएको छैन, त्यसैले यसलाई ग्रहण भनियो।
सर, जस्तै एउटा प्रश्न चाहिँ संविधानको धारा 132मा पूर्व सर्वोच्चका न्यायाधीश या पूर्व प्रधान न्यायाधीशहरूलाई निश्चित केही चिजहरू बाहेक यस्ता पदहरूमा जान पूर्ण रूपमा किटानीका साथ निषेध गरिएको छ। अनि रोचक संयोग चाहिँ कस्तो रहेछ भने हिजो जब खिलराज रेग्मी मन्त्री परिषदको अध्यक्ष बन्नुभयो, रिट दायरकर्ता ओम प्रकाश अर्याल र त्यसमा फैसला गर्ने मध्येकी एकजना सुशीला कार्की हुनुहुन्थ्यो, उहाँले त फरक मत राखेर यो गर्न हुँदैन भनेर लेख्नु भएको रहेछ। ती सब चिजहरू मजाक थिए के के थिए?
अब
आज यसको आलोकमा उहाँहरू कतै पनि कठघरामा उभिनुपर्ने या त्यसको जवाफदेहिता वहन गर्नुपर्ने या सामान्य नैतिकताको कसीमै मात्र पनि परिचित हुन चाहिँ नपर्ने हो र उहाँहरूमाथि यो प्रश्न उठाउन मिल्छ कि मिल्दैन भन्ने सवाल पनि।
मजाले मिल्छ। तपाईँले प्रसङ्ग सुनाइहाल्नुभयो, त्यो खिलराज रेग्मीलाई मन्त्री परिषदको अध्यक्ष बनाइएको बेलामा संयोगवश म नेपाल बार एसोसिएसनको उपाध्यक्ष थिएँ। हामीले त्यो खिलराज रेग्मीको सरकारलाई बहिष्कार गऱ्यौँ। सरकारका मन्त्रीहरू उपस्थित हुने कुनै पनि कार्यक्रममा गएनौँ। दलका कार्यालयमा गएर हामीले त्यसको विरोध गऱ्यौँ। राजनीतिक दलहरूबाट अब तपाईँहरूले अति गर्नु, यो बन्द गर्नुहोस् भन्ने धम्की आयो। हामीले यो संविधान छेदविच्छेद भएको हामी टुलु टुलु हेरेर बस्न सक्दैनौँ, तपाईँहरूको धम्की सुन्दैनौँ भनेर हामीले भन्यौँ। र जुन मुद्दाको कुरा तपाईँले उठाउनुभयो, खिलराज रेग्मीलाई मन्त्री परिषदको अध्यक्ष बनाउनु संविधान विपरीत छ भनेर हामीले भन्यौँ। र त्यो मुद्दामा बहस गर्ने धेरै कानुन व्यवसायी मध्ये अलि लामो बहस गर्ने म थिएँ।
ए हजुर,
सुशीला कार्की, कल्याण श्रेष्ठ, वैद्यनाथ प्रसाद उपाध्याय तिनजनाको इजलासमा, पाँचजनाको संवैधानिक इजलासमा, पाँचजनाको संवैधानिक इजलासमा त्यो मुद्दा बहस भएको थियो। र त्यहाँ दुईटा धार थियो। एउटा यो असंवैधानिक ढङ्गले सरकार गठन भएको हुनाले त्यो असंवैधानिक सरकारले गराएको संविधान सभाको 70 सालको संविधान सभाको निर्वाचन पनि बदर घोषणा गरेर फेरि नयाँ निर्वाचन गराउनुपर्छ भन्ने एउटा रिट निवेदकहरूको बहस थियो। हामी रिट निवेदकहरूमध्ये नै होइन।
हजुर हजुर हजुर,
मेरो बहस चाहिँ के थियो भने, ठ्याक्कै त्यो कानुन पत्रिकामा लेखिएको पनि छ, यसरी छापिन्छ हाम्रो कानुन पत्रिकामा होइन, त्यो नजिर छापिन्छ यसरी।
ए हजुर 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 हजुर,
मेरो बहस के थियो भने, वयस्क दुईजना महिला र पुरुषको एक्स्ट्रा मेरिटल एफेयर्सबाट कुनै बच्चा जन्मियो भने त्यो बच्चाको दोष के हुन्छ? एक्स्ट्रा मेरिटल एफेयर राखे बापत कानुन बमोजिम कारबाही ती बाबुआमालाई होला, तर बच्चा त जन्मिसक्यो, उसलाई कारबाही गर्नु हुँदैन। यो प्रसङ्ग किन निकालेको भने, जतिखेर त्यो मुद्दाको बहस अन्तिम बहस हुँदै थियो फैसला सुनाउने, त्यो बेला संविधान सभाको निर्वाचन भएर संविधान सभा आइसकेको थियो दोस्रो निर्वाचन। भनिसकेपछि मैले त्यसैले इलुसिट रिलेसनबाट बच्चा जन्मेको छ, बाबुआमालाई कारबाहीको भागी बनाउनुपर्छ, बच्चा मर्न पाउँदैन, संविधान सभालाई मार्नु हुँदैन भन्ने मेरो बहस थियो। त्यो फैसलामा यसैको एनालिसिस भएको छ। र यसमा पनि बहुमत राय चाहिँ के थियो भन्दाखेरिमा, होइन अब यो सङ्कटकालको बेलामा आपतकालीन अवस्थामा संविधानको भावनालाई नमर्ने गरिकन खिलराज रेग्मीको सरकार गठन भएको हुनाले त्यसलाई संविधान सम्मतै मान्नुपर्छ भन्ने बहुमत मान्ने न्यायाधीशहरूको राय रह्यो। सुशीला कार्की र कल्याण श्रेष्ठ प्रधान न्यायाधीश र उहाँभन्दा पछिको अर्को वरिष्ठतम न्यायाधीश हुनुहुन्थ्यो कल्याण श्रेष्ठ, दुईजनाको चाहिँ होइन मन्त्री परिषदको अध्यक्ष वा प्रधानमन्त्री हुन सर्वोच्च अदालतको प्रधान न्यायाधीश वा न्यायाधीश भइसकेको मान्छे जान मिल्दैन भनेर। अनि परमादेश के जारी भएको छ भने अब आइन्दा यस्तो काम कहिल्यै पनि भविष्यमा हुन नदिने आवश्यक प्रबन्ध मिलाउनु भनी राष्ट्रपतिको कार्यालयलाई परमादेश जारी गर्नुभएको छ।
त्यो बेलामा सुशीला कार्कीले त्यो गर्नुभएको छ उहाँले, अब उपरान्त कहिले पनि यो नगर्नु भनेर।
सुशीला कार्की त्यो गर्नुभएको छ, नआओस् भनेर राष्ट्रपति कार्यालयका नाममा परमादेश जारी गर्नुभएको छ। अब आज स्थिति त्यो मुद्दामा बहस गर्ने मध्येको एकजना हाम्रो मित्र, मेरो असल मित्र हुनुहुन्छ ओमप्रकाश अर्यालजी गृहमन्त्री हुनुहुन्छ र त्यो फैसला गर्ने सुशीला कार्की आज प्रधानमन्त्री हुनुहुन्छ। संविधानको, त्यतिखेरको संविधानको र अहिलेको अन्तरिम संविधानको र अहिलेको संविधानको धारा 132 हुबहु छ।
प्रश्नले त उहाँहरूलाई सधैँ लखेट्छ नि। अघिल्लोचोटि संसद विघटन हुँदाखेरि पनि त्यसको विपक्षमा केही पूर्व प्रधान न्यायाधीशहरूले विज्ञप्ति जारी गर्नुभएको थियो, त्यहाँ एउटा हस्ताक्षरकर्ता स्वयं सुशीला कार्की हुनुहुन्छ, त्यसको विरुद्धमा रिट लाने स्वयं ओमप्रकाश अर्याल एकजना व्यक्ति उहाँ नै हुनुहुन्छ।
भनेपछि हो हुनुहुन्छ हुनुहुन्छ हो
यतिसम्म उहाँले भन्नुभएको रहेछ, उहाँका ट्विटहरू अहिले आइरहेका छन्, यो त राज्यद्रोहमा मुद्दा लगाउनु पर्ने विषय हो संसद विघटन भन्नुभएको थियो, जबकि निर्वाचित सरकार थियो, अझ एउटै पार्टीको बहुमत हुँदाखेरि सरकार गुमाएको अवस्थामा संसद विघटन थियो।
भन्नुभएको थियो, भन्नुभएको
त्यो र यो परिस्थितिको हिसाबमा त धेरै फरक छ। एउटा आन्दोलनको हिसाबमा यताको बल होला, तर अरू अरू परिस्थितिमा त अनि ती सब चिजहरूको चाहिँ जवाब चाहिँ कहाँनिर खोज्ने होला?
त्यही त सार्वजनिक जवाफदेहिताको पदमा भएका व्यक्तिहरूको सम्बन्धमा यी प्रश्नहरू उठिरहन्छन् र उठाइरहनु पर्दछ। यसको चित्तबुद्धो जवाब उहाँहरूले पनि दिन सक्नुहुन्न। अहिले उहाँहरू अप्ठ्यारो अवस्थामा हुनुहुन्छ। उहाँहरूले दुईटा कुराको जवाब दिन सक्नुहुन्न। एक, हिजोका आफ्ना यी सार्वजनिक प्रतिबद्धता र संविधानप्रतिका अडानहरूको सम्बन्धमा उहाँहरूले चित्तबुद्ध जवाफ दिन सक्नुहुन्न। हिजोको गल्ती थियो आज ठिक अथवा आज ठिक हिजो गल्ती भन्न सक्नुहुन्न, एक। र दुई, उहाँहरूले के जवाफ दिन सक्नुहुन्न भने यो संविधान जीवित रहेसम्म यो संविधानभन्दा बाहिर गएर सरकार गठन हुन सक्दैन भन्ने कुराको जवाब उहाँले दिन सक्नुहुन्न। अहिले अप्ठ्यारो अवस्थामा हुनुहुन्छ, यसलाई यही रूपमा हामी बुझौँ। प्रश्न उठिरहन्छन्।
प्रश्नलाई छोडौँ अहिलेलाई, अब जवाफको अपेक्षा गरौँला।
हो हो
अब हिजो राष्ट्रपति समक्ष यहाँहरू धेरैजनाले गएर आफ्ना कुराहरू राख्नुभयो, ज्ञापन पत्र दिनुभयो र राष्ट्रपतिले अब हामीले सञ्चार माध्यममा सुने बमोजिम यो संविधान बचाउनको लागि म आफै सडकमा निस्किन तयार छु, निस्कन्छु भन्ने तहसम्म परिस्थिति गए पछाडि मात्र यो कुरा निक्ल्यो भनेर भन्नुभयो तपाईँहरूका बिचमा भन्ने कुरा पनि आयो। ठ्याक्कै चाहिँ के भयो हिजो अलिकति राष्ट्रपतिसँगको तपाईँहरूको संवाद कस्तो रह्यो, तपाईँहरूले के भन्नुभयो, उहाँले के भन्नुभयो, त्यो तत्कालीन परिस्थितिको कसरी विश्लेषण मूल्याङ्कन गर्नुभयो, विचार विमर्शहरू कसरी भए?
यस्तो अब सबै कुराहरू त राष्ट्रपतिसँग जे भनिएका थिए गरिएका थिए कतिपय कन्फिडेन्सियल कुरा छन्, म यो सार्वजनिक सञ्चार माध्यममा भन्नु उपयुक्त हुँदैन। तर राष्ट्रपतिज्यूको संविधान र डेमोक्रेसीप्रतिको कमिटमेन्टबाट हामी उत्साहित भयौँ, सबभन्दा राम्रो कुरा चाहिँ। र हामी गएको कारणले उहाँ स्वयं पनि उत्साहित हुनुभयो, दोस्रो कुरा। र तेस्रो कुरा, उहाँले जुन परिवेशमा यो अन्तरिम सरकार गठन गर्नु पर्यो त्यो अवस्थासम्म निकै सकसपूर्ण अवस्थामा यो अवस्था आएको हो, नभए संविधान नै गुम्न सक्ने अवस्था पनि थियो भन्ने कुरा पनि हामीलाई गर्नुभयो। र सबभन्दा बढी चाहिँ उहाँलाई सकस भएको कुरा अन्तरिम सरकार गठन गर्नुभन्दा पहिल्यै प्रतिनिधि सभाको विघटन गर्नुपर्छ भन्ने माग थियो र त्यो माग कुनै पनि हालतमा उहाँले स्वीकार गर्न मान्नु भएन। त्यही प्रसङ्गमा उहाँले यदि यो अन्तरिम सरकार गठन गर्नुभन्दा पहिल्यै प्रतिनिधि सभा विघटन गरिने हो भने यो संविधानको हत्या हुन्छ, म जिन्दगीभर लोकतन्त्रको लागि लडेको मान्छे भएको हुनाले बरु म शहीद हुन तयार छु, यो संविधान मेरो हातले यो संविधानलाई मार्न सक्दैन, तपाईँहरू जेसुकै गर्नुहोस् भन्नेको चाहिँ अत्यन्त संवेदनशील घडी र अवस्था थियो भन्ने कुरा उहाँले हामीलाई वर्णन गर्नुभएको थियो। त्यसैले बडो जुक्तिका साथ संविधान बचेको छ भन्ने जुन शब्द राष्ट्रपति कार्यालयको विज्ञप्तिमा परेको छ, सायद त्यही अवस्था
सायद जुक्ति त्यसकै वरिपरि होला।
त्यसैलाई उहाँले चित्रित गर्न खोज्नु भएको हो।
सर, हजुरले अगाडि पनि भन्नुभयो कुन परिस्थितिबाट यो गुज्रियो भन्दा आज चाहिँ तत्कालीन प्रधानमन्त्रीले जे विज्ञप्ति त्यहाँ आफ्नो शुभकामना सन्देशमा जे कुराहरू उल्लेख गर्नुभएको छ, उहाँले बडा गम्भीर खुलासा गर्नुभयो। त्यो तत्कालीन अवस्थामा यो देशको कार्यकारी प्रमुखले त्यहाँ घुसपेट भयो र घुसपेट हुँदाखेरि प्रहरीलाई गोली हान्ने त्यसरी आदेशै दिएको थिएन सरकारले र स्वचालित हतियारहरू त्यहाँ प्रयोग भएका छन् भनेर भन्ने कुरा कति गम्भीर। र अर्का पुष्पकमल दाहालले संविधानै विगत जाँदै थियो, खारेज हुँदै थियो, गणतन्त्र जाँदै थियो, म चाहिँ रातभरि चाहिँ पनि शीतल निवासमा बसेर मैले यसको सहजीकरण गरेर मलाई फेरि इतिहासले त्यो मौका दियो, मैले सहजीकरण गरेर संविधान बचाएँ भन्ने दुईवटा नेताको दुई थरी धारणाहरू आए। यसले हामी के बुझ्न सक्छौँ? के तत्कालीन परिस्थिति अथवा यसलाई हामीले बुझ्दा विश्लेषण गर्दा यी दुई नेताको भनाइबाट के बुझ्न सक्छौँ हामीले?
अनि यस्तो उहाँहरू दुवैजना पनि प्रश्नको घेराभन्दा बाहिर हुनुहुन्न र उहाँहरू दुवैजना सबैभन्दा बढी प्रश्नको बिचमा उभिनु भएको छ।
हजुर,
तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले पार्लियामेन्टमा गरेको भाषण वा अन्यत्र बाहिर गरेका भाषणमा मुलुक श्रीलङ्का बन्दैछ, बङ्गलादेश बन्दैछ,
बङ्गलादेश बन्दैछ। हो।
ओलीजी तपाईँलाई थुतेर निकाल्दैछन्, बालुवाटारबाट थुतेर निकाल्दैछन् त भन्नुभएकै थियो त उहाँले। भनेपछि उहाँले त्यति बेला त्यो कामना गर्नुभएको हो कि रोक्न खोज्नु भएको हो, एउटा प्रश्न छ। दोस्रो प्रश्न, उहाँ लगायत सबै सिनियर लिडरहरू काङ्ग्रेस एमाले र माओवादीको सिनियर लिडरहरूलाई युवा पुस्तालाई राजनीतिमा प्रवेश रोक्ने त उहाँहरू नै हो नि। मैले अघि भने राजनीतिक दलमा अभेद्य किल्ला खडा गरिएको छ, त्यो खडा गर्ने पात्रहरू त उहाँहरू नै हो नि। राजनीतिमा युवा पुस्ताको आकर्षण घटेको होइन, विकर्षण बढेको हो। 5 वर्ष अगाडिसम्म आकर्षण घटेको थियो, अहिले चाहिँ विकर्षण बढेको छ। संविधान पक्षधर राजनीतिक शक्तिहरूमा त्यो विकर्षण बढाउनमा प्रमुख पात्रहरू उहाँहरू नै हो। त्यसैले यो अहिलेको तरल अवस्थामा त्यो कुरा भनेर आफूप्रति सहानुभूति गेन गर्न खोजिरहनु भएको छ होला पुष्पकमल दाहालजी भन्ने मलाई लाग्छ। उहाँको प्रयत्नले संविधान जोगियो भन्ने कुरामा विश्वास गर्न सकिँदैन। उहाँको नेतृत्व शैली र युवा पुस्तालाई निषेध गरेको कारणले यो संविधानको विरुद्धमा यो विद्रोह जाएको भन्ने कुरा चाहिँ बढी जस्टिफाइड हुन्छ
ए, उहाँले त जेनजी नै म हुँ भने जसरी बोलिसक्नुभयो।
भने यसरी बोलिसक्नुभयो।
जेनजीका माग त मैले त 10 वर्ष अगाडि चाहिँ नोट अफ डिसेन्ट लेखेको थियौँ हामीले त, प्रत्यक्ष निर्वाचित कार्यकारी लगायत यहाँ त्यहाँ कुराहरू भनेर एकातिर त्यो जेनजीका भावनामा पनि कता कता उहाँ देखिन प्रतिछाया आफ्नो त्यहाँ देखियोस् भन्ने चाहनुहुन्छ।
हो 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 हो।
अर्को संविधान जोगाएको पनि मैले पो त रातभरि बसेँ म शीतल निवास गएर सहजीकरण गरेँ सेनासँग राष्ट्रपतिसँग, उहाँले पनि मेरो जुक्तिले चाहिँ बाँचेको हो भन्ने जो एउटा डबल डक्ट्रिन चाहिँ फेरि यहाँ पनि देखियो प्रचण्ड कमरेडको।
अहिले पनि मेरो भूमिका छ, मैले नै यत्रो प्रयत्न गरेर यो संविधान बचाएको हो, त्यसैले अब भविष्यमा गर्ने पनि मै हुँ, म त छोड्नेवाला होइन भनेको उहाँको अव्यक्त भावना भनेको त्यही हो।
ए,
अब जहाँसम्म तत्कालीन प्रधानमन्त्री केपी ओलीजीको कुरा छ, हामीले देख्यौँ यत्रो विनाश गर्ने शक्ति र त्यसको तयारी त्यो 23 र 24 गतेको बिचमा आन्दोलनको बिचमा मात्रै भएको त होइन रहेछ भन्ने त हामी दुनियाँले देख्यौँ नि।
ओलीको कुरा चाहिँ
कत्रो तयारी गरिएको रहेछ। त्यत्रो तयारी गरिरहँदाखेरि कार्यकारी प्रमुख भएको प्रधानमन्त्रीलाई सुरक्षा निकायका तिनटै अङ्गले दैनिक ब्रिफिङ गर्छन्, उहाँले त्यो थाहा नै नपाउनु भएको हो। स्वचालित हतियार आजको भोलि आएका त होइनन् होला, यदि आएकै हुन् भने पनि। अनि त्यति पनि थाहा नपाउने करिब 2/3 बहुमत लिएर बसेको प्रधानमन्त्री त्यत्रो वितण्डा मुलुकमा मचिँदै रहेछ, त्यो कुराको सूचना नपाउने प्रधानमन्त्रीले आज जे स्टेटमेन्ट दिनुभएको छ, यो स्टेटमेन्टले झन् उहाँलाई कन्ट्रोभर्सीमा फसाउँछ र उहाँले पनि आफ्नो जीवनकाल र नेकपा एमालेको जीवनकालभरि यो प्रश्नको वरिपरि घेरिरहनु पर्नेछ। यत्रो वितण्डा मचाउँदाखेरिको कार्यकारी प्रधानमन्त्री उहाँ हो।
तर सरकारले हानेको होइन भनिदिनु भयो, प्रहरीले हानेको होइन भनिदिनु भयो, प्रहरीसँग त्यो हतियारै छैन जुन हतियार प्रयोग गरेर टाउका र छातीमा ताकी ताकी युवाहरू ढालिएको छ, सुचालित हतियार हो, त्यो प्रहरीसँग हतियारै छैन भनिदिनु भयो।
अनि यो
कसले? त्यो बेलाको कार्यकारी प्रमुखले भनेको कुरा।
त्यही भन्दैछु म। त्यसो हो भने त्यो हतियार कसले ल्यायो, कहाँबाट ल्यायो, कुन न्याकामा ल्यायो र उहाँले त्यो कुरा किन थाहा पाउनु भएन? यदि साँच्चै उहाँले त्यो कुरा थाहा नपाउनु भएको हो भने त उहाँको विरुद्धमा त गम्भीर प्रश्न खडा हुन्छ। उहाँ के काममा ध्यान दिनु भएको थियो र यत्रो महत्त्वपूर्ण सूचना उहाँले प्राप्त गर्नु भएन कि सुरक्षा निकायले मलाई ब्रिफिङ गरेन भन्नु पर्यो उहाँले।
त्यो त अघिल्लो दिनको क्याबिनेट हो, उहाँले भन्नुभयो अरे गृहमन्त्रीज्यू तपाईँलाई पनि थाहा थिएन कि तपाईँले थाहा भएर पनि मलाई भन्नु भएन, सिनामङ्गलतिरबाट जुलुस कसरी आयो भनेर प्रश्न उहाँले गर्नुभयो अरे।
हो, होइन होइन, त्यो हाइपोथेटिकल कुरा होला के होला, जुनसुकै तर्क गरे पनि कानुनी रूपमा, संवैधानिक रूपमा र नैतिक रूपमा ती सबै घटनाहरूले थाहा पाउनु पर्ने ठाउँ उहाँ हुनुहुन्थ्यो र त्यसको जिम्मेवारी उहाँले लिनुपर्छ।
त्यो दिन त आइरहेका छन् विषयहरू,
नैतिक रूपमा उहाँले लिनुपर्छ, थाहा पाउनु पर्थ्यो।
उहाँले थाहा पाउनु पर्थ्यो।
मैले थाहा पाइनँ भन्न पाउनुहुन्न उहाँले। त्यसैले आज केपी ओली हुनुभयो त्यति बेलाको प्रधानमन्त्री, जुनसुकै प्रधानमन्त्री भएको भए पनि एउटा नागरिकले हामीले यही प्रश्न गर्थ्यौँ, तपाईँले थाहा पाइन भनेर धर पाउनुहुन्न, तपाईँको नैतिक जिम्मेवारी हो। सिंहदरबार जल्दा कीर्तिनिधि विष्टलाई थाहा थियो र? थाहा थिएन नि, नैतिकताका आधारमा राजीनामा दिनुभयो त उहाँले। त्यस्ता प्रधानमन्त्रीहरू पनि हाम्रो मुलुकमा हुनुहुन्छ।
तर गम्भीर सवाल उहाँले कहाँनिर उठाउनु भयो भने देशकै निशानी मेट्न खोजिएको छ, नेपालको नक्सा जलाइयो, सिंहदरबार जलाइयो। उहाँले भीम मल्लसँग कता कता त्यो सन्दर्भमा हेर्नुभएको छ, जब देशको चाहिँ सिमाना बढाएर आइसके पछाडि यहाँ हत्या भएर त्यतिखेर पछुताउनु बाहेक अर्को विकल्प थिएन। एउटा देशको सार्वभौमिकता नै भोलि इतिहासमा मात्र रहन सक्छ र त्यतिखेर पछुताउनुभन्दा बाँकी विकल्प छैन भनेर उहाँले निशाना कतातिर के व्यक्त गर्न खोजिरहनु भएको यो चिजहरूभित्र त धेरै कुरा छ नि त केपी ओलीले व्यक्त गरेका यी धारणाहरूभित्र।
त्यो त्यो होइन, त्यो राणाकालको भीममल्लसँग अहिले तुलना गरेर हुन्छ र त्यति बेलाको युग हो। मिनट मिनटका सूचना हरेक नागरिकले थाहा पाउँछन्, प्रधानमन्त्रीले थाहा पाउनुहुन्न। एउटा काठमाडौँबाट ललितपुरमा चिठी लेखेर थाहा पाउनु पर्ने अवस्था, हस्तलिखित चिठी लेखेर थाहा पाउनु पर्ने अवस्थाको भीममल्लको अवस्था र आजको अवस्थासँग तुलना गर्न त्यो मिल्दैन। उहाँले उठाएको कुरा निश्चय पनि गम्भीर छ। निशाना मेटाउन खोजियो, राष्ट्रिय एकता गर्न खोजियो, मास्न खोजियो, सद्भाव मास्न खोजियो, स्वाभाविक हो त्यो। त्यसलाई म सम्मान गर्छु। राष्ट्रप्रतिको चिन्ता गर्ने व्यक्ति हो केपी ओली, राष्ट्रवादी छवि बोकेको मान्छे हो केपी ओली, त्यसलाई पनि हामी सम्मान गर्छौँ। तर यी भावनात्मक कुरा गरेर प्रश्नको घेराबाट उहाँ बाहिर निस्कने होइन के। जे भयो मैले थाहा पाएर वा नपाएर, म थिएँ त्यो बेलामा कार्यकारी प्रमुख, यी सम्पूर्ण घटनाको नैतिक जिम्मेवारी लिन्छु र नेपाली जनता समक्ष म माफी माग्छु भन्ने पो वक्तव्य हामी सुन्न चाहन्थ्यौँ आज केपी ओलीबाट। इतिहासको, राणाकालको इतिहासका पाना कोट्याएर भीममल्लसँग तुलना गरेर अहिले हुँदैन, उहाँ उम्किन पाउनुहुन्न।
अनि देशै रहने कि नरहने भन्ने प्रश्न छोडिदिनु भयो कि उहाँले त अहिले त्यो स्थितितर्फ जाँदैछ भनेको त विदेशी षड्यन्त्रले भयो भन्न खोजेको त हो नि।
हो त्यो षड्यन्त्र उहाँले
चुच्चे नक्साका कुरा आउँछन् अब यहाँ, चुच्चे नक्सा जारी गरेको कारणले, एक हप्ता अगाडि चिनमा गएर चाहिँ सी जिनपिङलाई असहमति व्यक्त गरेका कारणले यो सारा चिजहरू भए भन्नेतिर छ नि त। देश रहने कि नरहने प्रश्न त यहाँ उठाइदिनु भयो क्या आज।
हो नि, त्यो त्यही म भन्दैछु त, उहाँको कुरामा अब हामी धेरै नलागौँ। हामीसँग प्रश्न गर्ने हो र उहाँले, जनतासँग प्रश्न गर्ने हो र उहाँले?
सवाल राख्नु भएको एउटा धेरै कुरा गर्दिनँ, सबै कुराको बयान समयले दिन्छ खालि भनेर उहाँले यसका सङ्केतहरू मात्र छोड्नु भएको छ क्या।
हो, उहाँले त जवाफ दिने हो, उहाँले प्रश्न गर्ने होइन, उहाँले रहस्यमय बनाइदिने होइन विषयवस्तुलाई। यदि थाहा थिएन भने नबोल्नु भएको भए हुन्थ्यो। उहाँ उम्किन कुनै हालतले पाउनुहुन्न यी प्रश्नहरूबाट। उहाँको देशभक्तिमा, उहाँको योगदानमा हामीले प्रश्न गरेका छैनौँ, नेपाली जनताले प्रश्न गरेका छैन। समकालीन राजनीतिज्ञहरूमध्ये प्रभावशाली हो, विकासप्रेमी हो, राष्ट्रप्रेमी हो, यसमा हामीले शङ्कै गरेका छैनौँ। तर जे घटना भयो त्यसमा प्रश्न जनतासँग फ्याँकेर ऊ उम्किन पाउनुहुन्न, त्यति मात्रै मेरो प्रश्न त्यति मात्रै हो।
नजर एकातिर निशाना अर्कोतिर गर्न पाइँदैन भन्ने मात्र कुरा हो। अब अन्तिममा चाहिँ अब जे भए पनि एउटा परिस्थितिबाट हामी गुज्र्यौँ नै, यहाँबाट अगाडि जानुको विकल्प छैन। हुनसक्थ्यो संविधान खारेज हुन सक्थ्यो, गणतन्त्र नरहन पनि सक्थ्यो होला। त्यो बिचबाट जुक्तिबाट जुक्ति निकालेर जे खालको परिस्थिति आयो अब सायद निर्वाचनमा जानुको विकल्प छैन। सुरु सुरुमा अलि हार्ड स्टेटमेन्टहरू दिए दलहरूले पनि, बिस्तारै चाहिँ अब निर्वाचनलाई नै स्वीकारेको जस्तो नै कुराहरू सुनिन्छ। हामी यसमा असहमत छौँ, यद्यपि निर्वाचनमा जान तयार छौँ भन्ने कुराहरू आए। अब देशले खोजेको निकास चाहिँ निर्वाचनबाटै हो, हजुरले के देख्नुहुन्छ?
अब यस्तो मैले अघि भने संविधानका केही धाराहरूमा ग्रहण लागेको छ, त्यो ग्रहण सकेसम्म चाँडो पन्छिनुपर्छ। त्यो पन्छिने तीनवटा बाटा छन्। एउटा, प्रतिनिधि सभाको विघटन असंवैधानिक छ भन्ने सबै दलहरूले बोलेका छन्। त्यो प्रतिनिधि सभाको विघटन असंवैधानिक छ भने त्यो प्रतिनिधि सभाको पुनर्स्थापनाको लागि दलहरूले आन्दोलन गरेर त्यो प्रतिनिधि सभा पुनर्स्थापना गरेर त्यो ग्रहण हटाउने एउटा बाटो।
बाटो।
दुई, यदि कसैले मुद्दा लिएर गएर सर्वोच्च अदालतले फैसला गरेर यो चाहिँ असंवैधानिक थियो भने भनिदियो भने प्रतिनिधि सभा पुनर्स्थापना हुने दुई। र तेस्रो चाहिँ तोकिएको मितिमा निर्वाचन भएर प्रतिनिधि सभाको पुनर्स्थापना भएर यो संविधानको फेरि यथावत सुसञ्चालन। यी तिनवटा बाटा आउन अहिले म एउटा संवैधानिक कानुनको विद्यार्थी र 36 सालदेखिको आन्दोलनमा करिब करिब 36 सालको आन्दोलनमा त म बच्चा नै थिएँ। 45 साल 46 सालदेखिको आन्दोलन, 62 63को आन्दोलनको एउटा कर्ता नै हुँ म, होइन, कानुनको विद्यार्थी हुँ। यो हिसाबले हेर्दाखेरि निर्वाचनबाट प्रतिनिधि सभाको निर्वाचन गरेर यो संविधानलाई लिकमा ल्याउने सबभन्दा सुरक्षित बाटो हो, सबभन्दा कम क्षतियुक्त बाटो हो र सबभन्दा लोकतान्त्रिक बाटो हो। प्रायोरिटीमा यी तिनवटा अप्सन मैले भने, प्रायोरिटीमा एक निर्वाचन हो, दोस्रो सर्वोच्च अदालतले पुनर्स्थापना गरिदिने हो र तेस्रो मात्रै आन्दोलनको बलमा फेरि प्रतिनिधि सभाको पुनर्स्थापना हुने हो। यो तिनवटा बाटोमध्ये अरू छैन। अब दलहरूको जे अवस्था छ र जसरी उनीहरूले आह्वान गर्दा तत्काल जनताहरू सडकमा आउन सक्ने अवस्था छैन। म आन्दोलनबाट तुरुन्तै प्रतिनिधि सभा पुनर्स्थापना भइहाल्ला भन्ने त्यो विश्वस्त पनि छैन, तर त्यो एउटा बाटो चाहिँ हो,
बाटो एउटा हो, तर अहिले त्यसलाई सम्भव देखिँदैन तत्कालीन अवस्थामा हेर्दाखेरि।
देखिँदैन। त्यसैले सुरक्षित, लोकतान्त्रिक, सहज र छोटो बाटो, ग्रहण हटाउने छोटो बाटो भनेको निर्वाचन निर्वाचन
निर्वाचन नै हो। तर जस्तो सर एउटा कुरा, जस्तो निर्वाचनमै जानको लागि त निर्वाचन भन्दै गर्दा एउटा संविधानबाट निकासको लागि निर्वाचन त हो, तर जेन्जीले अथवा नयाँ पुस्ताले जे मागहरू उठाएको छ त्यो निर्वाचनबाट एड्रेस हुन सक्छ र अहिलेकै हाम्रो यही व्यवस्था, विद्यमान व्यवस्था बमोजिम त खालि निर्वाचनमै जाने यिनै मान्छेहरू अनुमोदित भएर आउने हो भने फेरि संसद विघटनको औचित्य पनि त सँगसँगै पुष्टि गर्दै जानु पर्ला नि। त्यो मागलाई एड्रेस गर्न सक्छ त हाम्रो निर्वाचनले? उनीहरूले प्रमुख प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरो गरेका छन्, त्यो चुनाव त सायद हुँदै छैन हाम्रो। फेरि आउने काङ्ग्रेस, एमाले, माओवादी यिनै दलहरू होलान्, यही अनुहार फेरि दोहोरिन्छ भने अनि यो नियतिको चाहिँ मूल्य कहाँ त? यो खुनको मूल्य हेर्न पऱ्यो कि 72 जनाको।
अब यसमा म दुईवटा कुरा भन्छु, अरूले नबोलेको अप्रिय कुरा भन्छु म।
हजुर
एउटा, मैले धेरै गाली पनि खान सक्नु।
हजुर,
युवा पुस्ताको शासकीय स्वरूप परिवर्तन गर्ने र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री ल्याउने सपनाको हत्या अहिलेको सरकारले,
अहिलेको सरकारले गर्यो, सुशीला कार्की सरकारले गर्यो, कसरी?
अन्तरिम सरकारले गर्यो, अहिलेको सरकारले गर्यो। युवा पुस्ताको, म फेरि दोहोऱ्याउँछु, युवा पुस्ताको यो काङ्ग्रेस एमाले गरे। म जेनजी पुस्ताका तमाम
तर अनि शर्तै त्यही राखेका थिए नि त, जेन्जीका माध्यमबाट भनौँ बालेन शाहले पहिलोचोटि यसलाई उद्घोष गरे होइन, ल अब तपाईँहरू चाहिँ सेना प्रमुखसँग, तपाईँहरू चाहिँ सेना प्रमुखसँग वार्ताका लागि तयार हुनुहोस्, तर एउटा शर्तमा मात्रै पहिला संसद विघटन हुनुपर्छ।
बालेन शाहलाई छुट्याउनुहोस्,
त्यहाँ उनीहरूले नै राखेको हो नि संसद विघटनको त।
बालेन शाहलाई तपाईँ छुट्याइदिनुहोस्। परिवर्तनकारी शक्तिहरूले यो उनीहरूको माग यो संविधानको विरुद्धमा थिएन, संविधान संशोधन थियो, व्यवस्थाको विरुद्धमा थिएन, व्यवस्था परिमार्जन थियो। आज प्रतिनिधि सभा थियो भने प्रतिनिधि सभाको 2/3 बहुमतले आन्दोलनकारीले सडकमा नारा जुलुस गर्दै गएका थिए भने त्यहाँ संसद बस्थ्यो, बाहिर नारा जुलुस हुन्थ्यो र त्यो 2/3 बाध्य भएर संविधान संशोधन गर्थ्यो। अब त्यो सम्भव छ? अब त्यो छैन। त्यसो भएको हुनाले अहिलेको सरकारले युवा पुस्ताको संविधान संशोधन गर्ने उत्कृष्ट चाहनाको हत्या गरिदिएको छ। यो कुरा बुझुन्।
संसद विघटन मात्र भने त्यो भित्रको रहस्य के थियो भन्ने कुरा उजागरै भएन।
हो, आफ्ना सपनाको हत्या संसद विघटनसँगै हुँदैछ भन्ने कुरा बिर्सिए उनीहरूले, वा उनीहरूलाई बिर्सिन बाध्य बनाइयो। त्यसो हो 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 त्यसैले
कसले बनायो, कसले खेल्यो होइन, यी रहस्यहरू त उनीहरूले पनि बुझ्नु पऱ्यो नि। अब तात्तातै थिए, संसद विघटन भनेर एउटाले उराल्यो, उनीहरूलाई उनीहरूको मुखबाट पनि त्यसलाई बोलायो, यतिसम्म कुरा आयो कि राष्ट्रपतिलाई ए बाजे कहाँ गयो भनेर मैले राष्ट्रपति कार्यालयमा गएर थर्काएँ भनेर सगौरव व्यक्त भइराखेका छन् नि।
हो त्यसो
थुत्छु सडकमा पछार्छु भन्नेसम्म कुरा भएछ राष्ट्रपतिलाई।
हो। तर उहाँ जेनजी पुस्ताको होइन जसको तपाईँ हवाला दिँदै हुनुहुन्छ।
हो सुदन गुरुङ।
भनिसकेपछि तपाईँको प्रश्नको जवाफ के हो भने अब अहिले संविधान संशोधन गर्ने ठाउँ छैन।
आजको प्रधानमन्त्रीको टुँडिखेलको भाषण मैले हेरेको छु, तत्काल संविधान संशोधन सम्भव छैन भनेर भन्नुभएको छ उहाँले। यथार्थ त त्यही हो। भनेपछि अब म पनि यो संविधानमा संशोधन हुनुपर्छ भनेर क्याम्पेन गर्ने मान्छे मध्ये एक हुँ। बार एसोसिएसनले संस्थागत निर्णय गरेर संविधानमा संशोधन आवश्यक छ भनेको छ। त्यो संशोधनभित्र के के पर्छ भन्ने कुरा हामीले पहिचान गर्न बाँकी छ। शासकीय स्वरूप, निर्वाचन प्रणाली आदि इत्यादि संशोधन गर्नुपर्ने नै छ, होइन? तर अब ती अर्को संसद आइसकेपछि अब निर्वाचनमा त्यो मुद्दा लिएर जाउन् सबै दलहरूले, कार्यकारी प्रधानमन्त्रीको मुद्दा लिएर जाउन्, कसैले कसैले यही ठिक छ भनुन्ला, कसैले राजतन्त्र ठिक छ भन्लान्, जे जे भन्लान्, ती तमाम मुद्दा अब जनताको कोर्टमा गए। अब जनताले जे जवाफ दिन्छन्, संविधान संशोधनको पक्षमा जनादेश आयो भने संविधान संशोधन हुन्छ, आएन भने हुँदैन।
जस यति चाहिँ मान्छे बढी भावुक हुनु भएन कि अब हुने निर्वाचन भनेको अस्ति 79मा भएको जस्तै निर्वाचन हो,
बिल्कुल यही संविधान बमोजिमकै निर्वाचन हो, प्रतिनिधि सभाकै निर्वाचन हो,
प्रत्यक्ष र समानुपातिक हुनेवाला नै निर्वाचन हो।
त्यति नै हो नि, त्यही हो।
अब सक्दा मान्छे फेरिएलान् के फेरिएलान्, जनमत कता जाला फरक कुरा हो, तर निर्वाचन यही हो। या कुनै प्रत्यक्ष निर्वाचित कार्यकारीवाला निर्वाचन हुँदै छैन, कोही पनि भ्रममा पर्नु भएन।
बिल्कुल बिल्कुल हुँदै छैन र भएन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन छ नेपालको, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र बच्नुपर्छ। निर्वाचित भएर आउने पात्रहरू जोसुकै आए पनि यही संविधानको शपथ खानेछन्, यही संविधान क्रियाशील हुनेछ र संशोधनको पक्षमा भएका बहुमत प्रतिनिधिहरूले जितेर आयो भने यो संविधान संशोधन हुनेछ।
चुनाव चाहिँ हुन्छ सर, तपाईँलाई के लाग्छ आजसम्मको परिस्थिति विश्लेषण गर्दाखेरि?
चुनाव गर्नुपर्छ। चुनाव हुने वा नहुने कुराको प्रमुख जिम्मेवारी यो सरकारको हातमा छ।
हजुर,
अनावश्यक कुरा गरेर चुनाव नहुने परिस्थिति निम्त्याएर चिफ पपुलर गेन गर्ने कुराहरू गरेर अब विदेशमा भएका सबै मतदातालाई हामी मताधिकार दिन्छौँ भन्ने त्यस्ता चिफ पपुलर कुरा गर्ने हो भने निसन्देह यो चुनाव गर्न नचाहेको भन्ने कुरा बुझ्नुपर्छ।
ठ्याक्कै मेरो अब अन्तिम प्रश्न चाहिँ यो परिस्थितिले पुराना दलहरूमाथि पनि एउटा धक्का त हानेकै हो होइन, भले देश छोडेर भाग्नु परेन, यहाँबाट बिस्तारै आवाजहरू आइरहेको छ। कता कता एउटा नेतृत्वसम्म चाहिँ परिवर्तन गर न, केही अनुहारहरू जो वर्षौँदेखि वर्षौँ वर्षौँदेखि एउटा म्युजिकल चेयर जस्तो भएको थियो प्रधानमन्त्री, एउटा नयाँ अनुहार आएको छ। यसो छाँटकाँट हेर्दाखेरि सुध्रिने कि सच्चिने भने त लामो भयो बस। उहाँहरूको पछिल्लो अब अहिले अनुमान गर्न सकिने हो भने प्रारम्भिक रुझान हेर्दाखेरि चाहिँ कतै त्यो महसुस गरेको, रियलाइजेसन गरेको र सुध्रिने प्रतिबद्धता गरेको कतै छनक देख्नु भएको छ तपाईँले?
यस्तो छ, दलहरू एकदमै जडतामा छन्, गतिमा छैनन्। समयको प्रवाह र गतिसँगै राजनीतिक दलहरूले आफूलाई रिफर्म गर्न सकेनन् भने निसन्देह तिनको पतन अवश्यम्भावी छ र यो यत्रो घटनाको रापताप अझै बाँकी नै छ। केही न केही फिलिङ भएको होला जस्तो लाग्छ व्यक्तिगत कुराकानीका आधारमा पनि, होइन? त्यसले गर्दा यदि भएको होइन भने पनि अहिलेका प्रमुख तीन दलका प्रमुखकै कुरा गरौँ न, यही 82को निर्वाचनसम्म त होला नि, त्योभन्दा बढी त उमेर, अवस्था, स्वास्थ्य, उहाँहरूको आयु लामो होस् हामी कामना गर्छौँ, तर आफ्नो अस्वस्थतासँगै पार्टीलाई पनि अस्वस्थ नबनाइदिए हुन्थ्यो भन्ने हाम्रो कामना हो। व्यक्ति बुढो हुन्छ, पार्टी त बुढो हुँदैन नि। व्यक्तिका उमेरसँगै दारा नङ्ग्रा घट्छन्, हिँड्न सोड्न छाड्छ, ओछ्यानमा पर्छ। आफू जसरी ओछ्यानमा परिन्छ ती पार्टीहरूलाई त्यसरी ओछ्यानमा पार्ने अवस्था यिनीहरूले सिर्जना नगरिदिउन्। यी तिनटै पार्टीहरूभित्र जसरी अहिले जागरण पैदा भएको छ र परिवर्तनको कुरा उठेको छ, अब कुनै पनि हालतले यो नेतृत्वलाई हामी स्वीकार गर्दैनौँ र रिफर्म आवश्यक छ भन्ने उठेको छ। म चाहिँ परिवर्तनको सम्भावना देख्छु र आज र 15 दिन अगाडि एमालेको वा काङ्ग्रेसको वा माओवादीको नेता कार्यकर्ताहरूको ले जसरी बोल्न थालेका छन् नि, बोल्नै पनि नसक्ने अवस्था थियो नि, बोल्न थालेका छन्, त्यसले सकारात्मक सङ्केत दिएको छ। एकैचोटि नहोला, होइन, समय लाग्ला, तर यो नेतृत्व विस्थापित हुन्छ, विस्थापित गरिनुपर्छ र यो संविधान पक्षधर यी राजनीतिक शक्तिहरू फेरि पनि उठ्नुपर्छ र सङ्घीय लोकतान्त्रिक गणतन्त्र बचाउने यिनै शक्तिहरू हुन्। आँधी हुरी र आवेगमा आएका शक्तिहरूले संविधान बचाउन सक्दैनन्। विचारविहीन भिडले संविधान बन्दैन। नयाँ भनिएका दलहरूको हालत टुटफुट देख्न पर्न थालिसक्यो, मान्छेहरू छोड्ने वक्तव्य निकाल्न थालिसके। त्यसैले गर्ने संविधान पक्षधर पुराना शक्तिहरू नै हुन्, तिनले आमूल रिफर्म गर्नुपर्छ।
कार्यकर्ताहरूमा जुन जागरण आएको छ त्यो जागरणले ती परिवर्तन नचाहने नेतृत्वलाई बढार्ने अवश्यम्भावी छ। 1 महिना, 2 महिना, 4 महिना, 5 महिना होला, पुरानो नेतृत्व कुनै पनि हालतले निरन्तरता हुँदैन, म आशावादी।
जे होस्, अब हामीले बुझ्दाखेरि एकमात्र विकल्प भनेको बडा संयमताका साथ संवेदनशील भएर सतर्क भएर निर्वाचनमा जानुभन्दा दोस्रो विकल्प छैन। निर्वाचन, निर्वाचन, निर्वाचन। अबको हाम्रो देशको दिशा त्यही हुनु पर्यो होइन त?
स्वतन्त्र, सक्षम र प्रभावकारी धाँधली रहित निर्वाचन, सबै जनताले त्यही कामना गर्ने, सरकारलाई दबाब दिने, नागरिक समाज र सञ्चार माध्यमले सबैको ध्यान अब निर्वाचनमा गएर संविधानलाई लिकमा ल्याउन नै हो।
हस्, महत्त्वपूर्ण समयको लागि हजुरलाई धेरै धन्यवाद। Thank you so much.
धन्यवाद।